दर्शकवृन्द, अहिले हामी यो चापागाउँको बज्रबाराही मन्दिरको अगाडि प्राङ्गणमा छौँ। यहाँ केही दिन अगाडिदेखि फुड बैंक हामीले तपाईँलाई पनि रिपोर्ट देखाएका थियौँ, फुड बैंक यहाँ राखिएको थियो। तर आज अहिले हामी मङ्गलबारको दिन अहिले बिहान हामी फुड ब्याङ्कमा आउँदाखेरि यो लाइन तपाईँले देखिसक्नुभयो। यो लाइन चाहिँ जो आफ्नो जीविकोपार्जन, आफ्नो घरमा खाद्यान्नको अभाव भएको कारणले फुड ब्याङ्कमा खाना लिन आउने व्यक्तिहरूको लाइन देख्नुभयो। तर यहाँको स्थानीय प्रहरीले यो फुड बैंक राख्न नदिन भन्नको लागि माथिबाट आदेश छ भनेर रोकेको छ भनेर हामीले जानकारी पाएका छौँ। वास्तविक के रहेछ यो फुड बैंक? कोही व्यक्ति खान नपाउने स्थिति छ, तर उनीहरूलाई खाना दिनको लागि हुन त सोसल डिस्टेन्सका कुराहरू होलान् कोरोना महामारीको, तर यो बिचमा खाद्यान्न खानेकुरा एउटा आधारभूत घाँस बाँस कपास भन्छ, यो घाँस नै रोकिने गरिकन किन, कसले रोक्यो होला भन्ने कुरा पनि हुनसक्छ। स्थानीय प्रहरीले माथिबाटको आदेश भनिरहँदाखेरि उहाँहरूको आदेश जेसुकै होस् हामीलाई थाहा छैन, तर यहाँ जो लाइनमा बसिरहनु भएको छ, जो अपेक्षाले आउनु भएको छ, खान पाइन्छ कि, हामीले केही पाउँछ कि भन्ने उहाँहरूको लागि चाहिँ कुन प्रशासनले हेर्छ भन्ने पनि हामी खोजी गर्छौँ। हामी यहाँ केही बुझ्न गइरहेका छौँ। यहाँ हुलमुल नगरिदिनु न त, अलिकति यहाँ नै अलिक फरक फरक गरेर।
ल यहाँ वरिपरि नबस्नु, छरेर बस्नु न।
अनि यहाँको अहिले को हुनुहुन्छ तपाईँहरूको यहाँ नेतृत्व गर्ने चाहिँ? यो अहिले किन रोक्न, यो जन हामी हिजो अस्ति भइरहेको थियो होइन सर?
एन्सर दिनु उहाँले
होइन, तपाईँ आवश्यक दिनु तपाईँ यहाँ किन रोक्नु भएको भनिदिनु न।
मिडियालाई त दिनु पर्यो नि त, मिडियालाई त के बोलिदिनु पर्यो नि त। मिडियालाई कसको दबावले दिनु होला हो त्यो त भोलिदिनु पर्यो नि त।
होइन, दबाब भन्दा नि माथिबाट भन्नुभयो नि, तपाईँलाई त्यति थाहा छैन, तपाईँलाई माथिबाट यो रोक्नु भनेर आदेश आएको ठिक छ।
उकी सना रोके आउल छु गस्ती गया
के कारणले भन्ने केही भन्नुभएको छ?
आठन हुँ रगा डको खेरे थाले हामीलाई
कारण थाहा छैन। ठिक छ, उहाँ तपाईँको जे आफ्नो स्तरबाट बताउने हो, तपाईँलाई रोक्न आदेश आयो, रोक्नु भयो, ठिक छ होइन। तपाईँहरूको के अनि यो कसले होला जस्तो लाग्छ? यो किन तपाईँले के यहाँ केही समस्या केही अप्ठ्यारो केही गर्नु भएको थियो?
होइन, यो समस्या त के समस्या, भोको पेटलाई खान दिनु समस्या हो भने त अब के भन्नु भएन मलाई हामीलाई होइन। यहाँ हेर्नुहोस् लाइन, बिहान 5 बजीदेखि लाइन बसिरहनु भएको छ यहाँ उहाँहरू। स्थानीयवासी को पनि छैन, सबै यहाँ ज्याला मजदुरी गर्ने मान्छेहरू, ताकि बिहान कमाएर बेलुका खानुपर्ने मान्छेहरू।
ए ल हेर्नुहोस् न, अब स्थानीयवासी को पनि छैन, हेर्नुहोस् यता सब
हेर्नुहोस् यहाँ,
लाइनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन?
त्यहाँ हेर्नुहोस्, एकजना यो चाउको छैन, खोइ कहाँको कहाँको हो, खान नपाएर आएको हो कि यिनीहरू सबै।
तपाईँको हेर्नुहोस्, दुर्खान बच्चा बोकेर आइरहेछ, दुर्खान बच्चा लिएर आइरहेछ, खान नपाएर 3 दिन खान नपाएर आइरहेछ।
5 बजेदेखि लाइन बसिरहेको छ, 5 बजेदेखि लाइन बसेर अघि नखानु भयो, एकचोटि त्यो नखानु भइसक्यो उहाँले।
यहाँ हेर्नुहोस् यहाँ, ल अगाडि खै ऊ त्यहाँ दाइ हेर्नुहोस् यहाँ, आफै अशक्त हुनुहुन्छ तैपनि यो केही पाउने आशा आइरहनु
अशक्त हुनुहोस्, हेर्नुहोस् उहाँ खान पाइरहनु भएको छैन।
तपाईँहरूले कोरोना महामारी कोरोना फैलाउनको लागि पनि यो सोसल डिस्टेन्स के कायम नगरे हो?
भएको छ होइन।
हेर्नुहोस्, तपाईँ देख्नुहुन्छ नि सोसियल डिस्टेन्स हेर्नुहोस् है, सबै सेनिटाइज हुन्छ, सब सोसियल डिस्टेन्स सबैको छ, हेर्नुहोस् होइन।
त्यो एकदम गलत हो, सबै सोसियल डिस्टेन्स छ, हामी पनि पुरा सुरक्षित भएर जो लिन आउनुहुन्छ उहाँलाई पनि सुरक्षित बनाएर हामी बाँड्छौँ। अब यसलाई चाहिँ राजनीतिकरण गर्नु भएन क्या, यसलाई हामी सामाजिक काम गर्दैछौँ
तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई के लाग्छ यो कसले रोक्यो होला, के हो तपाईँ के लाग्छ?
होइन। अब यो रोक्यो त्यो रोक्यो रोक्यो भने अब रोक्नु त प्रशासनले हो होइन,
अनि अन्त अरू स्थानमा पनि फुड ब्याङ्कहरू चलिरहेको हामीले देखिरहेको छौँ होइन।
धेरै ठाउँमा चलिरहेछ, जस्तै टुँडिखेलमै हजारौँजनाले खाना खुवाइरहेछ, तर यहाँ चाहिँ नहुने कारण के त?
यहाँ चाहिँ
यहाँ यो जुन क्षेत्र नम्बर 1 मा नहुने कारण के त? ए यस्तो सामाजिक कार्यमा राजनीति घुसाउनु
ललितपुर क्षेत्र नम्बर 1।
क्षेत्र नम्बर 1 मा चाहिँ हामीलाई चाहिँ लाग्छ कि अहिले यहाँ निर्वाचित यहाँ क्षेत्र र प्रदेशको नै चलखेल जस्तो लाग्छ।
हुँदैन कि हामीलाई।
किनकि हामीलाई चाहिँ यहाँ भएरको आउनुभएको छ तरुण दलले, क्षेत्रको तरुण दल सचिवले चाहिँ नेतृत्व लिनुभएको छ। यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ मतदाता कोही पनि हुनुहुन्न, यहाँ बाहिरको नै हुनुहुन्छ सबै कामदार। यहाँको चाहिँ भट्टाको हुनुहुन्छ, कहीँ यहाँ रोजगार दैनिक रोजगार गरेर बस्नुभएको छ।
सबै रुकुम रोल्पादेखि आएर बसिरहेका छन् यहाँ।
यहाँ चाहिँ उहाँहरू चाहिँ हामीसँग डराउनु पर्दैन, सक्नुहुन्छ भने उहाँहरू आउनु भएर यहाँ दान गर्नुभयो भने अति उत्तम हुन्थ्यो होला। उहाँहरूले नेतृत्व गर्नुभयो भने हामी पनि दान गर्छौँ, उहाँहरूसँग बसेर सहयोग गर्छौँ। उहाँहरू चाहिँ अलिकति डरायो कि राम्रो पनि गर्न नसक्ने, राम्रो गरेको पनि देख्न नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
कान्तिपुर भट्टाबाट यहाँ यतापट्टि। अनि के अरे तपाईँलाई यहाँ आज बिहान के गर्न आउनु भएको?
हामीले रासन पाइन्छ भनेर आएको थियौँ के र, अनि रासन पाइन्छ भनेर आएको थियौँ के र, पाइने भने फर्केर आएको।
अनि घरमा खाना कुराहरू छैन तपाईँको? अब यहाँ आज त नपाउने भयो अरे, के गर्नुहुन्छ? हिजो अस्ति पनि लिनुभएको थियो, आज आउनुभयो पहिलोचोटि, आज दिनु भएन है।
भन्नु न, भएको कुरा भनिदेऊ न।
अब के गर्नुहुन्छ त यहाँ पाइएन भने?
नपाए अब ज्याला जाने पाइएन भन न।
कतिजना हुनुहुन्छ घरमा परिवार?
म एक्लै हो।
एक्लै हुनुहुन्छ? काम चलेको छैन है अहिले?
राजनीति गर्ने हो भने त लोकल मान्छेलाई मात्रै बाँड्छौँ त हामी।
हजुरको नाम चाहिँ के? हजुर, गङ्गा के?
गङ्गा। पेट दुख्छ त्यही भएर
राहतको लागि आउनुभएको हो? कति घन्टा भयो हजुर यहाँ बस्नु भएको?
बिहानैदेखि आएर बसेको 5 बजे।
बिहानैदेखि बस्नुभयो? अब सरकारले नबाँड भनेको छ अरे, अनि तपाईँहरू भोकै मर्ने अब?
खै के गर्ने थाहा छैन हामीलाई, काम पनि छैन खाना पनि छैन, त्यत्तिकै हिँडेर आएको छ। यहीँ पाइन्छ भनेर आएको,
आस गर्नुहोस्, अब बाँड्नुहुन्छ यो यस्तो भोको पेटमा चाहिँ नि कसैलाई पनि
घर पनि जान पाउँदैन, हाम्रो घर दाङ हो।
दाङ हजुर घर।
हजुर, गाडी किराया अब 50 60 70 हजार जति लाग्छ भन्छ, हामीलाई कसले दिन्छ र जाने, नाइकेले पनि पैसा दिँदैन।
पहिला के काम गर्नुहुन्थ्यो?
म यही नै गर्छु सधैँभरि, इँटा बोक्ने इँटा बोक्ने,
यही भन्नाले इँटा बोक्नुहुन्थ्यो, अहिले काम पनि छैन। श्रीमान के गर्नुहुन्छ?
घर बनाउने मिस्त्री काममा हिँड्छन्।
बच्चा बच्ची कतिजना छन्?
मेरो दुईवटा छोरा दुईवटा छोरी छन्, चार भाइना।
4 महिनाका छन्। 4 महिनाका छोराछोरी 5 बजेदेखि छोडेर यहाँ आउनु भएको छ।
चार भाइना छन्, यहाँ छैनन्, उहीँ छोडेर आएको छु, उहीँ घरमै छोडेर आएको।
कति घन्टा भयो यस्तो?
1-2 घन्टा त भयो होला।
तपाईँको पीडा देखेर एकदमै
मलाई पेट दुख्छ अनि त्यही भएर रुन्छु म, मेरो व्यथै त्यही छ। ज्यान्डिस पनि प्याले भएको छ अनि भन्थे, अस्ति दिन कसले गर्छ र पैसा नि छैन भन्दै त्यत्तिकै बौलानी जस्तो हिँडिरहन्छु म त।
नरुनु दिदी, नरुनु। अनि खानाकै अभावले,
मेरो कोही पनि छैन, मलाई पेट दुख्छ यहाँ, त्यही भएर रोइरहन्छु म।
ए खानाकै अभावले हो
खै के हो थाहा छैन मलाई।
भन्नाले खानेकुराकै अभावले यस्तो भयो, पिर पर्यो हजुरलाई।
त्यही त पैसा कमजोरीले हो कि छैनन्, 4-5 दिन भइगयो छोडेर गएको, एक हप्ता जति हुन्छ।
श्रीमान आफैसँग हुनुहुन्छ कि छोडेर गइसके? कहाँ जानुभएको उहाँ चाहिँ?
उता उहाँ टाढो काम गर्न हात्तीवन कहाँ काम गर्न जान्छु भने फोन गरिरहेको छन्, आउँदैन, मलाई सन्चो छैन भन्छु, भन्दैन मैले आन्दोलन।
आज मात्रै आउनुभएको कि हिजो अस्ति पनि आउनु भएको थियो यहाँ?
चिन्नुभयो होला नि मलाई त, गुरुआमा कहाँ आइरहन्थेँ नि म।
हो? ए, अनि घरमा के रासन छैन?
रासन नभएरै हो, 3 महिना
अब आज त नपाउने भयो अरे नि त।
होइन, यस्तो के काम पनि गर्नु नदिने होइन, काम नगरेपछि कोठाबाल 3-3 महिनाको भइसक्यो, घरबेटीले कराइरहनु भएको, घरबेटीले कोठाबाल दिनु भनिरह, अनि उहाँहरूले अनि रासन नदिएपछि किनकि कोठाबाल तिर्दिनु नत्र हामी घरमै बस्छु, कि काम गर्नु दिनु, हामी बाहिर जाँदैन, हामी यहीँ बस्छु भन्दा पनि हुँदैन।
काम गरेर खाना पनि नपाउने।
घरबेटीले काम पनि गर भन्छ कि कोठाबाल देऊ भन्छ कि निस्केर जाऊ भनिरह, अनि धेरै गाह्रो भइसक्यो, काम पनि गर्नु दिँदैन, काम त छ गर्नु।
अब आज त रोकिने भयो अरे, के गर्नुहुन्छ त?
अब खै के भन्नु, अब दिनुहुन्न भन्छ, नत्र घरमै ल्याएर दिनु कि नदिनु कि, हामीलाई त्यस्तो नगरिदिनु, हामीलाई पनि डर हुन्छ नि त, कोरोना भाइरस जस्तो लागिरह, हामीलाई पनि डर हुन्छ, हामीलाई पनि लाग्छ भने मान्छेहरू त भिड नगरौँ भने भन्छ, हामीलाई पनि भिड नगर्नु मन लाग्दैन नि, हामीलाई पनि घरमै बस्नु मन लाग्छ। अब घरबेटीले कडा कडा गर्छ, घरबेटीले कोठाबाल ल्याऊ भनिरह, कराइरह, अनि के गर्नु अब त्यस्तै।
आज नदिने भयो अरे दिदी, अब के गर्नुहुन्छ?
परिवार 4-5 जना छ,
अब आज के खान, कहाँ खान जानुहुन्छ?
कहाँ खाने अब? यहाँ नलिकन त जाँदै नजाने, हामी त भनिहालेछौँ। हाम्रो जाने ठाउँै छैन हाम्रो।
अनि पुलिसले रोकेको छ, देख्नुभयो नदिनु भनेर।
अन्त गरिब मान्छे अब चाहिँ कहाँ जाने?
किन दिनु, अब नदिनु भयो कि घर घरमै ल्याएर दिने सरकारले, त्यस्तै गर्नु।
हुनेले त घरबाट झिकेर खान्छ, नहुनेले के खाने?
अब आज नपाएपछि के खानुहुन्छ आज?
अब नपाएपछि अब सब उहाँहरूले जाने होला नि। अब भोकै बस्ने गरिबहरू मर्नलाई मार्ने हो कि बचाउने हो, उनीहरूले जानु होला।
कोरोनाले त होइन, भोकले चाहिँ मर्छ मान्छे, काम पनि गर्नु दिँदैन।
त्यही हो।
हामी कोरोनाले चाहिँ होइन, भोकले चाहिँ मर्छ। बरु सकेसम्म सरकारहरूलाई रोकाइदिनु, रासन बार्नेहरूलाई दिनु, बार्नु दिनु भन्नुहोस् होला। धेरै गाह्रो भइसक्यो कि कोठाबाल तिर्नु नपाएर कि काम त चलिरह, कामहरू दिएको छैन, दुई दुईजना बसेर खानुपर्ने छ, कोठाबाल तिर्नु छ, घरबेटीले मागेको मागेको छ कोठाबाल, के गर्ने हो।
अब हामी त 4 जना छ, 3।
भाइ हजुर, हजुर कहाँ काम गर्नुहुन्छ?
म हजुर।
ताखेलमा। अनि आज पहिलोचोटि आउनुभयो यहाँ खाद्यान्न लिनलाई?
अँ, पाइँदैन।
पहिलोचोटि हो। अब आज नदिने भयो अरे, घरमा चामल के रासन सकेर आउनु भएको कि पाइन्छ भनेर आउनु भएको?
अँ, केही छैन।
छैन है। अब आज नदिने भयो अरे, तपाईँले देख्नुभयो पुलिस आएर रोकेको छ, अब के गर्नुहुन्छ आज?
के भएर हजुर
अब आज नदिने भयो अरे, हेर्नु त।
हामीलाई नदिने पनि, यो सन्जोकालमा हामीलाई हिँड्न पनि नदिने, भित्रभित्र हामीलाई राखिदिने, कि हामीलाई फ्रीमा हिँड्न दिनु पर्यो? हामीलाई कामदाम नभए पनि हामी काम खोजेर हामी गर्छौँ। हामी
हजुर चाहिँ कहाँ काम गर्नुहुन्छ? हजुर
अहिले हाम्रो कामदाम छैन यो लकडाउनले गर्दाखेरि।
हजुर पनि लिन आउनु भएको हो यहाँ रासन?
हजुर,
अनि आज नदिने भयो अरे, घरमा सकिएको थियो कि के छ तपाईँको सामान?
त्यही सकिएको आवश्यकले मेरो परिवार छ, दुईजना केटाकेटी छन्। अस्ति 4 दिनमा म भर्खर आउँदैछु, यहाँ रासन बाँड्छ कि भनेर यही संजोगले म आएको। हजुर,
अनि आज नदिने भएर अब के गर्नुहुन्छ? यहाँको छोराछोरीलाई कहाँबाट मागेर खुवाउनुहुन्छ कि कहाँबाट अब कसरी खुवाउनुहुन्छ? अब
के गर्ने अब, बाहिर जाउँ भने अब प्रशासनले अब त्यस्तै गरिरहेछ।
जसरी पनि दुःख गरेर जसरी भने पनि गर्नु पऱ्यो। मैले अब आफ्नो बुढाबुढी आफ्नो छोराछोरी त मैले गर्नु पऱ्यो। हजुरले हेर्नु भएन है, हजुरहरूको सम्पत्ति हाम्रो खुसी लागेन, हामीलाई दिएन, हामी त भोकै बस्यौँ, हामीले त खाना पऱ्यो,
कस्तो खालका मान्छेहरू हो, म त अचम्मै लाग्यो। काम गरी खान त दिनु पर्छ नि त हौ, बाहिर फ्री हिँड्नु दिनु पर्यो काम गरी खाने मान्छेलाई। हामी त मजदुरी पो हो त, अनि हामी भित्र बसेर कसरी बस्ने
हामी मर्दै हिँड्दैन रोगले भन्दै भोकले मऱ्यो।
छैन। अनि यहाँ संजोगले एउटा केही अलिकति 2-4 किलो चामल पाइन्छ भनेर हामी आएको, त्यो पनि छैन। त्यो नहुँदाखेरि हामीलाई कस्तो अप्ठ्यारो पर्छ होला हजुर।
न एक किलो कोठामा चामल छ नभएको, यसो खानु न हिँड्न दिन्छ हामीलाई, न काम गरेर दिन्छ।
केही छैन। आज 4 दिनमा आएको म, आज 4 दिनमा आएको म, हामीलाई केही छैन। हामी यिनीहरू यो ठेचु हजुर, यसरी भन्नुपर्छ।
सबै जनता होइन, मेरो लागि सबै राम्रो है, तपाईँले खायो मलाई खानु पर्दैन।
ओके भइसके अथेर यहाँ के
म चाहिँ मर्नु भयो त।
अघि ओके भइसक्यो।
दिदी कहाँबाट आउनु भएको?
हाटबाट।
हाटबाट। अनि के घरमा रासन सकेर आउनु भएको?
हो,
अब आज नदिने भएर आज पहिलोचोटि कि कतिचोटि तपाईँ?
पहिलोचोटि आएको, दिन्छ अरे भनेर सुनेर आएको।
आजै नदिने भएर अब के गर्नुहुन्छ त?
त्यसरी हो।
घरमा कतिजना छन्?
4जना।
छोराछोरी पनि छन्? के काम गर्नुहुन्थ्यो?
ज्यामी।
ज्यामी काम गर्नुहुन्थ्यो, अहिले काम छैन है?
छैन।
अब आज नदिने भएर कसरी खाने त दिदी?
खोइ
के प्लान गर्नु भएको छ अब?
केही नि गरेको छैन।
घर चाहिँ कहाँ यहाँको?
रामेछाप।
रामेछाप।
दिनु होला होइन?
अनि आज दिँदैन होला।
दिँदैन होला।
आज कतिचोटि आउनुभयो यहाँ?
कति जोडे पनि आएको छैन।
उहाँ त यो आज मात्रै आएको।
आज मात्रै मन्दिर आएको, बाँडिरहेको छ भन्दाखेरि आएको। यस्तो त रोगले भन्दा भोकले मर्ने, हामी कोठामा आसिन्थ्यौँ हो।
अब नदिनु भनेर अब के गर्नुहुन्छ त?
अब नदिने, अब के गर्नु अब?
नदिनु भने घर जाने,
कोरोनाले मरे पनि मऱ्यो, भोकले मरे पनि मऱ्यो।
अब नदिनु भने घर जाने।
नदिने भनेपछि खत्तम भयो। अब दिनैपर्छ भनेर हामी एक्लाले भनेर भन्दैन।
नदिने भने होइन, यहाँ दिन नलाउनु भने क्या हामीलाई। हामी चाहिँ के एक छाक पनि तपाईँहरूले पेटभरि खाओस् भनेर हामी चाहिँ राहत दिनु खोजेको।
हो, सरकारले रोक्यो, सरकारले के गर्ने विचार छ?
यहाँ सरकारले रोक्यो, यहाँ सरकारले नदिनु हो, यहाँ के रोक्यो हो।
भोलि हामी गाडी
यहाँ सुन्नुहोस्, मैले भने के भने सरकारले एक छाक खाना दिनु नसकेको ठाउँमा हामीले तपाईँलाई एक छाक पनि खुवाइरहेछौँ होइन।
हो नि, हो रोक्न आयो।
अब यहाँ चाहिँ रोक्न आयो, रोक्यो, बिदा बाधा भयो, त्यो हामीले रोक्यो, हामीले चाहेर रोकेको होइन, हामीलाई माफ गर्नु होला।
हो नि, अस्ति बाँडेको पनि उनीहरू मात्रै खायो, हामी कोठामा बस्ने पाएन। अहिले पनि हामी कोठामा, हामी त मजदुरी हो नि, काम गरेर खाने। बुढेसकाल कपाल फुलिसक्यो, घर छैन, भूकम्पले लग्यो, अब कहाँ बस्नु जाने जाने ल भन्नु त।
हजुर नि राहत लिन आउनुभएको? अब राहत यहाँ दिनुहुन्न अरे अब।
ए आज बन्द, सधैँभरि बन्द क्या?
हजुर।
सुनेर आएको खास गरी रात दिन्छ भनेर, अब बन्द भए पनि ठिकै छ।
हजुर।
अब
हजुर काम गर्न सक्नुहुन्छ?
म त सकिनँ हजुर, मेरो बाइकले हानेको 9 महिना भयो, स्टिल लगाएको थिएँ भित्र, घाउ सन्चो भयो।
हजुर। अनि आज कतिचोटि आउनुभयो कि आज पहिलोचोटि?
म त पहिलोचोटि आएको, कहिले आएको।
अब आज नदिने जस्तो भयो अरे, के गर्नुहुन्छ?
अब ठिकै छ, कसले
घरमा रासन सकेको थियो कि अलिअलि भएर पनि अब यसो पाइन्छ भनेर आउनु भएको?
छन त अलिअलि छ, लेकिन हामीलाई बच्चालाई यही तरकारी नभएर तरकारीहरू दिन्छ अरे र आलु सालु के के हो, अनि मस्यौराहरू दिन्छ भनेर आएको थियो, अनि साबुनहरू अनि नुन तेल दिन्छ भनेर आएको थियो। तर किन आज बन्द गर्नुभयो? म त फर्स्टचोटि सुनेर आएको थिएँ यहाँ होइन, तर किन कसले बन्द गर्नु लगायो यस्तो?
हजुर।
हामी जनतालाई मार्न लगायो कि के गर्न लगायो? अहिले कसले चाहिँ यस्तो नियम लगायो? हेर्नु न, यसो खाना नहुने मान्छेलाई दिनुपर्ने राम्रो हो नि तपाईँहरूको कामहरू। यो नदे भन्ने चाहिँ को मान्छे रहेछ होइन? कुन सरकार हो यस्तो? यस्तो सरकार पनि चाहिएन कि हजुर हामीलाई।
अहिले हामीसँग यहाँ नगरपालिका, गोदावरी नगरपालिकाको यो स्थिति, यो रोकियो, यहाँहरूले रोक्नु भएन सरकारले, किन रोक्नु भएको? हामीले सुन्यौँ, यहाँलाई के
होइन, रोकेको भनेको अब यस्तो हो, अलिकति भिडभाड अब यसो सुनेपछि सबैजना आउने हुनुभयो। अहिले सबै ठाउँमा वितरण गरेको छैन, एक ठाउँ मात्रै वितरण गरेको भएर अलि हुलमुल भएको कारणले चाहिँ अब हामी आफैले चाहिँ अब भिडभाड नगरौँ भनेर भनिरहेछौँ। अनि भिडभाड भयो भनेर प्रशासनबाट चाहिँ अलिकति डिस्टेन्स राखेर अहिले अब हामी फेरि वितरण गर्नेमा पुगिसकेका छौँ।
यहाँ फेरि वितरण गर्नुहुन्छ डिस्टेन्स राखेर?
हजुर हजुर,
बिचमा रोकियो होइन, डिस्टेन्स मेन्टेन थिएन हिजो अस्ति।
रोक्यो भने मतलब अब हिजो अस्ति नै मेन्टेन थियो, अलिकति अब त्यो हेर्दाखेरि अब क्यामेरामा कैद गर्दाखेरि अलि नजिकै हुने रहेछ कि, अब अलि डिस्टेन्स नै भए पनि क्यामेरामा राख्दाखेरि चाहिँ अलि नजिक जस्तो देखियो, त्यसले गर्दाखेरि पनि म्यासेजहरू चाहिँ बाहिर म्यासेजहरू।
अब के हुन्छ, यो सञ्चालन हुन्छ? अब यहाँ आएर अनुगमन गरिसक्नुभयो होइन, यो नगरपालिकाको अनुगमन संयोजक पनि हुनुहुन्छ।
हजुर,
यहाँनिर अनुगमन गर्दाखेरि त्यो यहाँले त्यो डिस्टेन्स भएको जुन मापदण्ड छ सुरक्षाको, त्यो पाउनु भएन र यहाँहरूले बन्द गर्नुभएको हो कि यहाँभन्दा माथिल्लो तहले बन्द गरे हो?
होइन, म अस्ति आएको थिएँ, अस्ति आउँदा डिस्टेन्स मेन्टेन थियो, हिजो चाहिँ म आइनँ होइन, नआएको कारणले अब हिजो अलिक भिडभाड भयो भनेर सुनेको मात्रै हो मैले।
अब अहिले अब वितरण हुन्छ अहिले?
वितरण हुन्छ अब हामीले त्यहाँ हेर्दाखेरि अहिले मैले हेरिरहेको छु सबै अब आफ्नो चाहिँ भौतिक दूरी मेन्टेन गरेरै बसिरहनु भएको छ। त्यसले गर्दाखेरि अब बाहिरबाट हेर्दाखेरि पनि अलिकति सजग भएर हामीले हेरिदिनु पर्ला भन्ने त्यो विचार छ मेरो। अहिले म त्यो पनि भन्न लगाउँछु।
जस्तो नगरपालिकाले चाहिँ जस्तो बज्रबारामा मात्रै गरिरहँदाखेरि अन्य स्थानमा चाहिँ के हुन्छ त? अब जस्तो गोदाम चौर छ, लेले भन्दा उता देवी चौर पनि छ, धेरै ठाउँमा यहाँहरूले वितरण गर्नुपर्ने आवश्यक होला नि, यहाँ मात्रै होइन कि यहाँ मात्रै हो कि यहाँहरूको टार्गेट यहाँ मात्रै देख्नु भएको छ कि होइन भने यहाँ मात्रै धेरै यहीँ भिड भएको कारणले हो कि यहाँहरूले अन्त पनि राख्न सक्नुहुन्छ नि त।
त्यस्तो होइन,
सरकारको तर्फबाट जनतालाई के घर घरमा राहत पुर्याइदिनु पर्यो, यहाँ धेरै व्यक्तिहरू रुनु भएको छ,
सरकारको तर्फबाट भन्दा पनि यो अब नितान्त तरुण दलको भाइहरूले चाहिँ कार्यक्रम सुरु गर्नुभएको हो।
सरकारले गर्न आवश्यक छैन?
होइन, सरकारले पनि गर्नु आवश्यकता छ होइन, तर हाम्रो अब बैठक बसिरहेछ, अब हामी कहिलेदेखि वितरण गर्ने भन्ने विषयमा चाहिँ हामी लागिरहेछौँ।
आजको यो खुल्ला गर्नु भएको छैन, अहिले खुल्ला हुन्छ नि।
हजुर हजुर हजुर।
हामीले सोध्न हामी जवाफ दिइहाल्छौँ नि, होइन? नि।
अब कार्यक्रम सुचारू हुने भयो।
सुधार हुने भयो।
अघि के समस्या थियो, अहिले के समस्या समाधान भयो?
समस्या के भन्दाखेरि अब तपाईँको यो देशैभरि कोरोना भाइरसको महामारीबाट होइन भएको हुनाले हामीले अब यो आज 8औँ दिन हो होइन। अब सुरु सुरुमा हामीले चाहिँ ट्याक्सी पार्कमा गर्दाखेरि 3 दिनसम्म लगातार भयो। त्यहाँबाट पछि तपाईँको हामीलाई खबर आयो होइन, अब यहाँ एसपी कार्यालय र सिडिओबाट चाहिँ रोक्नु भन्ने। अब त्यो विषयमा हामीले एउटा चाहिँ सरकारले तोकेको मापदण्ड सोसियल डिस्टेन्स
यहाँले स्थानीय सरकारसँग समन्वय गर्नु भएको थिएन,
स्थानीय सरकारसँग समन्वय गरेकै हो, समन्वय गरेर चाहिँ हामीले यो गरेको हो। र मुख्य कुरा हामीलाई चाहिँ अब तपाईँको एउटा प्लान प्रवृत्ति कहाँबाट आयो भन्दाखेरि विशुद्ध तरुण दलले गरेको भएको हुनाले हामीलाई चाहिँ तपाईँको अलि विपक्षी या यो सरकारले भनौँ न गर्न नदिने जस्तो कुरा भएको थियो। तैपनि अब म तपाईँ सञ्चारकर्मी मार्फत के भन्न चाहन्छु भन्दाखेरि हामीले सरकारले तोकेको मापदण्डभन्दा पनि अलि राम्रै चाहिँ तपाईँको मेन्टेन गरेर सेनिटाइज, ग्लोभ्स र लाइनमा बस्ने जुन राहत लिने मान्छेहरूको लागि हामीले मास्क आफैले पनि वितरण गरेर र 3 मिटर होइन लगभग हामीले 3.5 मिटरको डिस्टेन्स फरक गरेर लगभग तपाईँको यो चाहिँ लाइन तपाईँको हाम्रो यो नगरपालिकाको अफिसभन्दा नि भित्रसम्म राखेका छौँ। अब त्यति गर्दा गर्दै पनि तपाईँको रोक्ने अवस्था छ भने यो काम त सरकारले गर्नुपर्ने हो नि होइन। अब तपाईँको जनताहरू दैनिक चाहिँ तपाईँको ज्याला मजदुरी खाने मान्छेहरूलाई तपाईँको हामीले धेरै पनि दिएका छैनौँ। 2 किलो चामल भनेको बिहान र बेलुका भनेको एक छाक हो होइन। त्यो भए अब तपाईँको कोरोना महामारीले भन्दा पनि भोकमरीले तपाईँको अन्य चाहिँ तपाईँको चाहिँ देशमा चाहिँ भयावह बन्ने स्थिति, कोही आत्महत्या गर्नेहरू, कोही चाहिँ तपाईँको खाने नपाएपछि तपाईँको चोरी गर्ने जस्ता चाहिँ प्रवृत्तिहरू बन्न सक्छन्। यी राम्रा सामाजिक कार्य गर्दा गर्दै पनि तपाईँको रोक्न खोज्छ भने अब यो सरकारले के भन्नु?
अब सुचारू हुने भयो।
मेयर साहबले गर्न दिए तपाईँहरूलाई अब मेयर साहबले यहाँबाट स्थानीय सरकारले दिएपछि अनि खुल्ला गर्न सक्नुहुन्छ होइन? हजुर।
सामाजिक दूरी कायम गरौँ तरुण साथीहरू, सामाजिक दूरी कायम गरौँ। नगरपालिकालाई हस्तान्तरण गर्छौँ। संयोजकज्यू, संयोजक अनिल श्रेष्ठज्यू, सबै एक एक पोका राखेर त्यो मेयर साहबलाई
अनिल
ए अगाडि
नगरपालिकालाई अनि बाँड्छ ल। झोरो नभए
अगाडि नआइदिनु होला।
यता खाली गर्नु।
यो तपाईँहरूले बाँड्दा पनि तपाईँहरू डिस्टेन्स कायम गरेर टक्क हो, हस्तान्तरण हस्तान्तरण स्थानीय सरकारलाई।
होइन बाँड्ने होइन, हामी यो अहिले हस्तान्तरण गर्ने।
अब जुन चाहिँ मिलेन घुलखर छ्याक्क मनोको उल्टो के
तरुण साथीहरू सामाजिक दूरी कायम गर्नु होला।
अगाडि नछेक्नु मेयर साहब आफै बाँड्नुहुन्छ।
आफै मेयर साहब बाँड्नुहुन्छ। नेपाल तरुण दलले हस्तान्तरण गरिएको छ गोदावरी नगरपालिका स्थानीय सरकारको लागि यो राहत।
अब अझै मिलेन छैन।
तरुण साथीहरू यहाँ नबस्दिनु होला, अब पछाडि गइदिनु होला।
ल
यो अहिले गोदावरी नगरपालिकालाई हस्तान्तरण गरिएको छ। तरुण साथीहरूले सामाजिक दूरी कायम गर्नु होला।
ल आउनुहोस् तपाईँ।
अलिकति है
तपाईँको झोला छैन, झोला छैन के पनि? ल ल खै टन त्यहाँ भन्नु उता राखिदिन्छ। ल
यता साइडमा
लेजर गर्नु मरौला,
थर्मल गर्नु मखला,
थर्मल गर्नु मरौला।
ल उमेर आउनुहोस्। उमेरलाई हस्तान्तरण गरौँ। ल आउनु
ओ उमेर साहब
ल म भनिदिन्छु हजुर यो पनि।
जय नेपाल है, जय नेपाल।
झोला छ एउटा।
त्यो एकजना बसेर त्यो कुपन ल्याउ न, त्यहाँ कुपन ल्याऊ, कुपन पनि ल्याऊ त तिमीलाई। कुपन पनि ल्याऊ।
कति समयको बिहान 5 बजे आउनुभएको के छ? रात लिन पाउँदा खुसी हुनुहुन्छ?
नेपाल तरुण दलबाट अहिले हस्तान्तरण भएको छ गोदावरी नगरपालिकालाई र हामीलाई अहिले सहयोग, यो कार्यक्रमको लागि सहयोग गर्नुहुनेमा नेपाली काङ्ग्रेस प्रदेश ख सभापति रामकृष्ण लामा, त्यस्तै हामीलाई यो आजको कार्यक्रममा सहयोग गर्नुहुनेमा रिजना श्रेष्ठ, सरिता राजोपाध्याय, गोदावरी नगरपालिकाका उपमेयर मुना अधिकारीज्यू लगायत महिला सङ्घबाट हामीलाई सहयोग प्राप्त भएको छ। महिला दिदीबहिनीहरूमा सजिला शाही, बिसङ्कु नारायणबाट गीता सिलवाल, सरस्वती सिलवाल, लक्ष्मी टिबट, रिता सविता कार्की, लेलेबाट विमला केसी, प्रमिला केसी, रमिता सुनुवार, उमा महत, सानु सिजापति, गीता थापा, ज्ञानकुण्ड महिलाबाट सिरु, ज्ञानकुण्ड महिलाबाट समूहबाट यस्तै सिरु विष्ट,
यहाँ आउनुहोस्, यहाँ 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 आउनुहोस्, यहाँ। मोबाइल म समाइदिउँ, मोबाइल म समाइदिउँ,
मैया बजगाई, शर्मिला तिमल सिन्हा, शर्मिला पुडासैनी, सीता सापकोटा, पार्वती गौतम, रमा सन्जेल, शान्ता मार्फा तामाङ, सरिता तिमल सिन्हा लगायत गोदावरी नगरपालिका महिला सङ्घबाट सहयोग प्राप्त भएको छ।
मोबाइल पनि गइराख्ला फेरि।
के केबाट हो?
ए यहाँ यहाँ त्यो राख्नुहोस् त, त्यो त्यहाँ राख्नुहोस् न, यहाँ लिनुहोस् त।
हस्, धन्यवाद।
सबैले एक एक प्याकेट लिँदै जाने।
यो सब फेरि सुचारू भयो होइन?
हजुर।
बिचमा यहाँहरूले किन सरकारकै तर्फबाट भनौँ न, पुलिस प्रशासन भनेको हामीले देख्ने स्थानीय सरकारले रोक्या हो कि यो अघि किन रोकेको थियो? अब के समन्वय भयो, के के शर्त भयो, के के भयो,
अनि अलिकति यो मिसअन्डरस्ट्यान्डिङ भएको हो होइन, जुन चाहिँ अब तरुण दलको साथीहरूले गर्नुभएको यो चाहिँ फुड ब्याङ्क राम्रो कार्यक्रम हो, तर अहिले चाहिँ यो जुन चाहिँ राहत वितरणको चाहिँ एकद्वार प्रणाली छ त्यो स्थानीय तह मार्फत जानुपर्ने भएको र त्यसलाई चाहिँ एउटा चाहिँ समन्वयको चाहिँ अलिकति अभाव भएको हुनाले चाहिँ यो अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको, तर अहिले सहज रूपमा भएको छ।
समन्वय भयो। अब यो
तरुण दलले चाहिँ अब यो स्थानीय तह हामी आफैलाई नै त्यो हस्तान्तरण गरेको अवस्था छ। अब हामीले नै त्यो समन्वय गरेर अहिले बाँड्छौँ।
स्थानीय सरकारसँग समन्वय भयो यसरी बुझौँ, उहाँहरूको काम सुचारू हुन्छ।
भयो एकदम
अब यहाँ जो लाइन बसिरहनु उहाँहरू रुनु पर्दैन।
अहिले रुनु पर्दैन, उहाँले पाउनुहुन्छ सबैले।
अन्ततः तपाईँहरूले देखिसक्नुभयो दर्शकवृन्द, फेरि फुड बैंक सञ्चालनमा आएको छ। कुन कारणले रोकिन्छ, कुन कारणले फेरि सुचारू भयो भन्ने कुरा भन्दा पनि हामीले बुझेको जो लाइनमा हुनुहुन्थ्यो, जसको आँखामा आँसु थियो, जसको पेट भोको थियो, उहाँहरूको पेटमा अन्न पर्न सक्यो र जसको आँखामा आँसु थियो केही थोरै भए पनि पुसिन सक्यो। मैले यसरी बुझेको छु। कुनै पनि सामाजिक काम मानवीयताको कुनै सीमा हुँदैन। कुनै पनि राजनीतिक दल, कुनै पनि प्रशासन, राज्य जे जे भने पनि कुनै पनि भोको पेटमा अन्न पर्नु पर्यो।
अहिलेको मुख्य हामीले त्यसलाई बुझ्नुपर्छ भन्ने मैले बुझेको छु। यो कार्यक्रम सञ्चालन हुन सक्यो, स्थानीय सरकारको प्रमुखले पनि भनिसक्नुभयो समन्वय भइसकेको छ भनेर यो कार्यक्रम सुचारू हुन सकेको छ। गरिब जनताले भोको पेटले एउटा आधारभूत केही पाउन सकोस् भन्ने मैले विश्वास लिएको छु। यो फुड ब्याङ्कको कार्यक्रम को बिचमा हामी अहिले बिदा हुन चाहन्छौँ। तपाईँलाई कृष्णा मिडियासँग सँगै जोडिनुहोला र हामीलाई लाइक फलो पनि गर्नुहोला र यो कार्यक्रम सेयर पनि गर्नुहोला। krishnamedia.com खोलेर पनि तपाईँले पढ्नुहोला भन्न चाहन्छौँ। नमस्कार।